फेरि तन्क्यो सकस। सारा औँलाहरू हस्तान्तरण भएको देखेर सिमलको फेदमा उभिएको तोप उदास छ। ढिलै भए पनि फेरि प्रकाशित भएको छ औँलाहरू नभएको एउटा मानिसको कथा, जसलाई अलिकति उज्यालोमा पढ्नेहरूले परिशीलन गर्नेछन् र उमार्नेछन् मनको सिमानामा एउटा नयाँ दियाबलस। खोप्राहरूमा कुचो लगाउँछौ भन्ने ऐनाहरू र फर्कुलाई भाग्न बाध्य पारेका ऐनाहरूले जम्न दिइरहेका छन् आफ्ना वरिपरि धुलाहरू र धुलाका अलमान ओढेर सुकिला र सुग्घर भएका पर्चाहरू छरिरहेका छन्। निदाएका थोत्रा मालगाडीहरू बिउजेका छन् पुरानो लिगबाट कथित नयाँ स्टेसनमा पुग्न। ढिलै भए पनि प्रकाशित भएको छ हरिया झन्डाहरू र दौडेका थोत्रा मालगाडीका गीतहरू, जसलाई अलिकति उज्यालोमा खोप्रामा दुःख चाटिरहेको एउटा श्रोताले बारम्बार सुन्नेछ र मनमा उमार्नेछ निमका असङ्ख्य तिता पातहरू, प्राणवायुको सिलिन्डर बिना सगरमाथा चढ्ने नयाँ दम्बहरू, प्राणवायुको सिलिन्डर बिना सगरमाथा चढ्ने नयाँ दम्बहरू, चराहरूले झिनो घाँटी अठ्याउँदै बुद्ध भएका घोषणा गर्ने नयाँ राजकुमारहरू, चराहरूको झिनो घाँटी अठ्याउँदै बुद्ध भएका घोषणा गर्ने नयाँ राजकुमारहरू आफ्ना जिब्राहरू देख्लान् भनेर प्रदूषणको बहानामा आफ्ना मुखमा झुम्राका मकुन्डा लगाउने नयाँ सफिराहरू, काटिएका गोडाहरू लिएर नयाँ यात्राको नाममा नयाँ जुत्ताले हिँडडुल गर्ने नयाँ चलचित्रका कटमेरा नायकहरू। ढिलै भए पनि प्रकाशित छन् सम्पूर्णका आख्यानहरू, जसलाई पढेर कोही कसैले पनि सुत्ने दिन आइसकेको कल्पनासम्म गर्न सक्दैन। आफ्ना दुवै हातहरू काटेरै पनि थपडी बजाएका छौँ भन्नेहरूको कस्तो उपकथा प्रकाशित हुने हो। सारा औँलाहरू हिउँलाई चुसाएर बजाइएको मुरलीको धुन नजाने कति नरमाइलो हुने हो। चन्द्रमाले चाटेर चन्द्रमाकै गर्भबाट निस्केका छन्, चन्द्रमाले चाटेर चन्द्रमाकै गर्भबाट निस्केका छन् बेलुनहरू, जो उडिरहेका छन् हावाको सहारामा सडक र गल्छेडाहरूमा समेत। डरलाग्दा धारिला चुपीहरू भएर ढिलै भए पनि फेरि प्रकाशित भएको छ चन्द्रमाकै गर्भबाट निस्केका बेलुनका चरित्रहरू, जसलाई अहोरात्र अवलोकन गर्नेछन् मानिसहरूले र तन्केका सकसको विरुद्धमा मनसुनहरू जम्मा गर्नतिर लाग्नेछन्, जसलाई अहोरात्र अवलोकन गर्नेछन् मानिसहरूले र तन्केका सकसको विरुद्धमा मनसुनहरू जम्मा गर्नतिर लाग्नेछन्। धन्यवाद।